नमस्कार, घरको किचनमा तपाईहरुलाई स्वागत छ। घरको किचन घरकै स्वादका खाना बनाउने सिपलाई अपनाउने च्यानल हो। आजको परिकार छ आलु टिक्की चाट। आलु टिक्की चाट बनाउँदा सजिलो छ र खाँदा स्वादिलो हुन्छ। यसका निम्ति टुक्रा स्याउ, हरियो खुर्सानी, प्याज छ, उसिनेको आलु, भुजिया, हरियो धनियाँको पत्ता, इमलीको चटनी, दही, भुटेको जिराको धुलो, कोरेको मुला, तेल, नुन, धुलो खुर्सानी र बिरेनुन छ। उसिनेको आलुलाई राम्रोसँग मिचौँ। आलु राम्रोसँग मिचिसकेको छ। अब यसमा हरियो खुर्सानीको टुक्रा, हरियो धनियाँ, धुलो खुर्सानी, नुनलाई राखेर फेरि राम्रोसँग मोलौँ। अब हल्का तेल हातमा लगाएर मिचेर तयार पारेको आलुको टिक्की तयार गरौँ। अब प्यानलाई ग्यासको ठिक्क आगोमा बसालौँ। तातेको प्यानमा हल्का तेल राखौँ। तेल तातिसकेपछि टिक्कीलाई बिस्तारै प्यानमा राखौँ। ग्यासको आगो मन्द गरेर प्यानमा भएको आलु टिक्कीलाई दुवैतर्फ रातो हुन दिउँ। यसरी टिक्की दुवैतर्फ रातो भएपछि प्यानबाट निकालौँ। आलु टिक्की चाटको लागि नभई नहुने अर्को परिकार छोले पहिला नै तयार पारिसकेका छौँ। छोले बनाउने तरिका हामी अर्को भिडियोमा बताउँला। अब यसलाई प्लेटमा यसरी तयार गरौँ। पहिला प्लेटमा आलु टिक्की राखौँ, त्यसपछि छोले, छोलेपछि दही माथिबाट, दहीपछि इमलीको चटनी, भुटेको जिराको धुलो, नुन हल्का, बिरेनुन, धुलो खुर्सानी, भुजिया, कोरेको मुला, प्याजको टुक्रा, स्याउको टुक्रा, हरियो खुर्सानी र हरियो धनियाँ। आलु टिक्की चाट तयार भयो। आजको परिकार कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई लाइक र सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। नमस्कार।